क्लबलाई दिन चाहन्छु। सायद 2 दशक अगाडि मैले लायन्सबादमा आफ्नो यात्रा सुरु नगरेको भए यति धेरै लायन्सको बिचमा आज हाम्रो डिस्ट्रिक्ट मात्रै होइन, 11,500 लायन्सका बिचमा मात्रै होइन, नेपालभरि रहेका 33,000 लायन्सको बिचमा मात्रै होइन कि समग्र अन्तर्राष्ट्रिय जगतमा म जहाँ जान्छु पक्कै पनि मैले आफूले आफूलाई जुन ठाउँ उभ्याउन सकेको छु यो लायन्सबादप्रतिको यात्रामा मलाई प्रवेश गराउनुहुने मेरा अभिन्न मित्र, मेरा होम क्लबका अनन्य मित्र हाम्रो किशनराम राणाबाटज्यूलाई आज उहाँ विशेष परिस्थितिले व्यावसायिक हिसाबले उहाँले स्मरण हुनुहुन्छ। आज हाम्रो फेसबुक लाइभ पनि भएको छ, संसारबाट हाम्रा साथीहरूले हामीलाई हेरी पनि रहनुभएको छ। म उहाँलाई स्मरण गराउँदै यो लायन्सबादको 102 वर्षको यात्रामा जसको एउटा नेतृत्व भूमिकाले आज हामी यत्रो परिवारको बिचमा जमघट हुन सकेका छौँ। म मेलविन जोन्सलाई पनि यस अवसरमा म हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। पक्कै पनि यहाँको बिचमा मैले धेरै कुरा बोलेको छु। यही हलमा पिबिएसटी र पूर्व अध्यक्षसहित हामीले कार्यक्रम पनि गरेका थियौँ, नोमिनेसन कार्यक्रम भयो। यस वर्ष मात्रै होइन, विगत धेरै वर्षहरूदेखि म यहाँको बिचमा प्रस्तुत भएको छु। आज मैले बोल्ने त्यति धेरै नयाँ कुरा छैन, म धेरै लामो बोल्नेवाला पनि छैन। यहाँहरूले मैले उद्गार गरेका, मैले बोल्ने कुराहरू यहाँले सबै कुरा यहाँले सुनि पनि सक्नुभएको छ। त्यसले गर्दा आज म बोल्नुभन्दा पनि आज क्याबिनेट सेक्रेटरीको पद मैले ग्रहण गर्ने अवसर मलाई 2015-16 मिल्यो। त्यसपछि मैले डिस्ट्रिक्टमा डिजी टिममा रहेर हाम्रा पास डिस्ट्रिक्ट गभर्नरज्यूहरूसँग रहेर आफूलाई उभ्याउने र एउटा डिस्ट्रिक्टमा कामहरू के कसरी हुन सक्दा रहेछन्, हाम्रा क्लबहरूका साझा समस्या, साझा चुनौती के रहेछन्, लायन्सबादमा के अवसर छन् र के चुनौती छन्, नेतृत्वले अगाडि बढिरहँदा के के कुरामा ध्यान दिनुपर्ने रहेछ भन्ने खालका कुराहरू मैले आफूले सिक्ने पनि मैले अवसर प्राप्त गर्ने र डिस्ट्रिक्टलाई नजिकबाट हेर्ने, बुझ्ने र अग्रजहरूसँग बसेर धेरै सिक्ने पनि मैले अवसर प्राप्त गरेँ। आज डिस्ट्रिक्टको नेतृत्व लिइसक्नुभएका वा लिनको लागि तम्तयार रहनुभएका हाम्रा अभिभावकहरूलाई मैले सधैँ भन्ने गरेको छु, हामीले हाम्रा अभिभावकहरूलाई अपमान गरेर होइन, सम्मान गरेर, सम्मानपूर्वक व्यवहार गरेर एउटा टिम स्पिरिटको महत्त्व बुझेर काम गर्न सकियो भने पक्कै पनि हाम्रो डिस्ट्रिक्टले विगतका दिनमा जसरी एउटा उचाइ हासिल गर्न सक्यो, त्यो उचाइ प्राप्त गर्ने सन्दर्भमा हामी सधैँ एक रूपमा अगाडि बढ्न सक्छौँ भन्ने कुरा पनि मैले बुझेको छु। पक्कै पनि म आफू पनि एउटा म्यानेजमेन्टको विद्यार्थी भएको हिसाबले म टिमलाई टिम स्पिरिटमा काम गर्ने व्यक्ति भएको हिसाबले पनि म टिमलाई विशेष रूपमा विश्वास गर्छु। टिममै रहेर यहाँको मन जितेर यहाँको एउटा आत्मीय साथी बनेर, भाइ बनेर, यहाँको दाई बनेर पक्कै पनि आगामी डिस्ट्रिक्टको नेतृत्वको लागि अहिले म सेकेन्ड भिडिजीको उम्मेदवारको रूपमा यहाँको बिचमा म प्रस्तुत भएको छु। मैले सधैँ भन्ने गरेको छु, यतिका वर्षसम्म यो संस्थामा बिताएँ भनेर भनिरहनु भन्दा पनि त्यो संस्थामा तपाईँ रहन्जेल तपाईँले कसरी योगदान गर्नुभयो, तपाईँका समकालीन मित्रहरूले, तपाईँका साथीहरूले कसरी मूल्याङ्कन गरे भन्ने कुराले मुख्य भूमिका खेल्छ जस्तो लाग्छ मलाई। म सधैँ यो प्रयासमा लागिरहेको छु। आज उम्मेदवार भइरहँदा अथवा भोलि म नेतृत्व लिने सन्दर्भमा पनि यहाँको बिचमा एउटा साथीको हिसाबले, सरल व्यक्तिको हिसाबले मैले सधैँ जीवनमा भन्ने गरेको छु। लायन्सबादको यात्रामा मैले 2 दशक बिताइरहँदा हुन त म आफ्नो हिसाबले सफल त भएँ, तर मेरो बाँकी जीवन म असल नागरिक भएर, एउटा असल साथी भएर, असल मित्र भएर म जिउन चाहन्छु। मैले यहाँको बिचमा भनेको छु। सधैँ लायन्सका बादका बिचमा जति पनि नयाँ क्लबहरू खोल्ने सन्दर्भ होस्, पुराना साथीहरूलाई लायन्सबादमा रहिरहनको लागि उत्प्रेरणा दिने सन्दर्भ होस्, सधैँ मैले भन्ने गरेको छु। लायन्सबादले मलाई एउटा परिचय दिएको छ। अब मैले लायन्सबादलाई केही न केही रूपमा आफ्नो योगदान दिनु छ, त्यसको लागि म यहाँको बिचमा आज प्रस्तुत भएको छु। यहाँको बिचमा म उम्मेदवारको रूपमा प्रस्तुत भएको छु। जसरी विगतका दिनमा लगभग यो 2 महिनाको दौरानमा जसरी हाम्रो डिस्ट्रिक्टका 16 जिल्लामा रहेका लायन्सका साथीहरूले जसरी मलाई हाम्रो क्लबले प्रस्तुत गर्यो, क्लब सँगसँगै अहिले धेरै प्रत्यक्ष रूपमा भन्दा अहिले काउन्ट गर्दा गाह्रो पनि होला, 340भन्दा बढी क्लबहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको साथमा हामी छौँ भन्ने हिसाबले जसरी लागि पर्नुभएको छ, यहाँको माया ममता सद्भाव मैले मेरो जीवन मात्रै होइन, जीवन पर्यन्त पनि मैले पक्कै पनि भुल्ने छैन। मैले सधैँ यहाँको बिचमा भन्ने गरेको छु, लायनबाद विगतका दिनहरूभन्दा अलिक केही सुस्ताएको हो कि पक्कै पनि हाम्रो डिस्ट्रिक्टमा अहिले 11,500 साथीहरू भइरहँदा, लायन्स सदस्य भइरहँदा मेजोरिटी भनेको हाम्रो लायन्सका साथीहरूमा अहिले युवाको पक्ष हुनुहुन्छ। मेरो समकालीन साथीहरू अहिले 80%भन्दा बढी हुनुहुन्छ भने अहिलेको समग्र आवाज भनेको हाम्रो डिस्ट्रिक्ट कम्तीमा अब युवाले नेतृत्व गर्नुपर्छ भने सामूहिक भोइसको आधारमा आज म तपाईँहरूको बिचमा प्रस्तुत भएको छु। यदि यहाँले यो भोइसलाई आत्मसात गर्नुहुन्छ भने एकपल्ट जोरदार तालीको पनि म अपेक्षा गर्न चाहन्छु। मित्रहरू, मैले सधैँ भन्ने गरेको छु, म जे सहज हुन्छ त्यो गर्ने छैन, असहज भए पनि जे सही हो म त्यही कुरा गर्नेछु। यहाँहरूलाई पक्कै पनि हाम्रो डिस्ट्रिक्टको बिचमा धेरै चुनौतीहरू छन्, धेरै अवसरहरू पनि छन्, हाम्रा क्लबहरू धेरै नयाँ खुलेका पनि छन्। यी क्लबहरूलाई स्ट्रेन्थन गर्दै लायन्सबादमा सधैँ रहिरहने खालको वातावरण सिर्जना गर्ने सन्दर्भमा जब म डिस्ट्रिक्ट भाइस डिस्ट्रिक्ट गभर्नरमा म निर्वाचित हुनेछु, 2 वर्षको दौरान भनेको मैले आफूले पनि सिक्ने र सिकेको कुरा साथीहरूको बिचमा प्रस्तुत गर्ने गरी म अगाडि बढ्नेछु। जुन बेला मैले डिस्ट्रिक्ट गभर्नरको नेतृत्व लिने मलाई अवसर मिल्नेछ, पक्कै पनि फेरि यस्तै कार्यक्रमहरू आयोजना गरेर यहाँको बिचमा रहेर हाम्रा डिस्ट्रिक्टका साझा समस्या के छन्, साझा चुनौती के छन्, एउटा लायन्सले आफू संस्थामा रहन्जेल जसरी एउटा गर्व गर्ने अनुभूति कसरी प्राप्त गर्न सक्छ, अहिले धेरै लायन्सहरू लायन्सबादमा आउने र जाने जुन खालको क्रम छ त्यसलाई कसरी रोक्न सकिन्छ, ती समस्याहरू मैले जरैदेखि बुझेको पनि छु। ती समस्यालाई एउटा आत्मसात गरेर साथीहरूको बिचमा आफ्ना कार्ययोजना पनि प्रस्तुत गर्नेछु। हाम्रा क्लबहरूले सधैँ छरिएर काम गर्नुभन्दा पनि क्लबहरूले पक्कै पनि एउटा देखिने खालको एउटा सिग्नेचर प्रोजेक्टको रूपमा कामहरू अगाडि बढाउनुपर्छ, सिग्नेचर प्रोजेक्टहरूलाई अगाडि बढाउनुपर्छ। अहिले संसारभरि 48,000 क्लब छन्, कतिपय समृद्ध राष्ट्रमा ती क्लबहरूले काम गर्ने अवसर पाएका छैनन्, तर हाम्रो जस्तो अब विकसित मुलुकमा धेरै जनअपेक्षा छ, तर जनअपेक्षा अनुरूप हामीले सेवा गर्न सकिरहेका छैनौँ। त्यो यथार्थ हो, हामी सबैको बिचमा छुपेको छैन। त्यसैले गर्दा हाम्रा क्लबहरूले कम्तीमा पनि अन्तर्राष्ट्रिय क्लबहरूसँग ट्युनिङ गरेर एउटा सिग्नेचर देखिने खालको प्रोजेक्ट हामीले छरेर धेरै काम गर्न जरुरी जस्तो मलाई लाग्दैन, तर एउटै काम गरौँ, कम्तीमा पनि 5 वर्ष त्यो कामलाई निरन्तर दिन सक्यो भने समाजले अपेक्षा गरे अनुरूप काम हामीले दिन सक्छौँ जस्तो लाग्छ। आगामी दिनमा हाम्रा क्लबहरूलाई सशक्तिकरण गर्ने सन्दर्भ होस्, नयाँ क्लब स्थापना गर्ने सन्दर्भ होस्, अथवा हाम्रा पुराना साथीहरू लाइनबादमा रहिरहनुको लागि उत्प्रेरणा प्रदान गर्ने सन्दर्भ होस्, त्यस्ता खालका कार्ययोजनाहरू मैले साथीहरूको बिचमा पस्कने पनि म यहाँको बिचमा आफ्ना कुरा राख्न चाहन्छु। अहिले जनजनको माझमा हाम्रा लायन्सका कार्यक्रमहरूलाई संस्थागत गरेर लायन्सबादलाई एउटा चुचुरोमा पुर्याउने मलाई तीव्र अभिलाषा पनि छ। पक्कै पनि ती कुराहरूमा यहाँहरूसँगको सहकार्यताले, यहाँसँगको सद्भावले त्यो कुराहरू पुग्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। सबै लायन्सको आत्मसम्मान हुने गरेर नेतृत्व प्रदान गर्ने कुरामा म विश्वस्त छु। यति राम्रो सङ्गठनको सदस्य हुन पाएकोमा जसरी हामीले आफूलाई गर्व गरेका छौँ, नयाँ प्रवेशी लाइन साथीहरू होस् अथवा पुराना साथीहरू पनि सदैव लायन्सबादमा रहेर सधैँ समग्रतामा एउटा आफूलाई खुसी भएको अनुभूति गर्ने सन्दर्भमा कोही पनि साथी मैले नेतृत्व लिने सन्दर्भमा लायन्सबाट एकजना पनि ड्रप हुने छैन भन्ने हिसाबले मैले कार्ययोजना प्रस्तुत गर्ने प्लानमा छु। पक्कै पनि त्यो सन्दर्भमा यहाँको भूमिका पनि अतुलनीय हुनेछ। यहाँकै बिचमा आएर मैले त्यो कार्यहरू प्रस्तुत गर्नेछु। अर्को कुरा हुन त निर्वाचन हुने कुराले सक्षम नेतृत्व प्रदान गर्छ, तर सधैँ निर्वाचनले कहिलेकाहीँ त्यो खालको एउटा परिवारको बिचमा, साथीको बिचमा मनमुटाव आउने कोही भन्ने खालको पनि कुरा छ। त्यो कुरा केही होइन। चुनाव भनेको हाम्रो वैशाख 14 गतेपछि चुनावलाई हामीले त्यही दिन विश्राम गर्नेछौँ। त्यो बिचमा भएका कुराहरूलाई हामीले भोलिपल्टदेखि काहीँ पनि उच्चारण गर्ने छैनौँ। म निर्वाचन भइसकेपछि पक्कै पनि यो साथी मेरो, यो साथी अर्को भन्ने हिसाबले मैले कहिले पनि हेर्ने छैन। जीवनमा म जहिले लायन्सबादमा लगिरहन्छु, साथीहरूको बिचमा म पक्कै पनि रहिरहनेछु। हाम्रो डिस्ट्रिक्टलाई पुनः एकपटक जुरुक्क उचालेर हाम्रो सगरमाथाको चुचुरोमा पुर्याउने मलाई ठुलो इच्छा पनि छ, धोको पनि छ, मलाई विश्वास छ। यहाँहरू सबैको जुन खालको सद्भाव छ, माया छ, जुन खालको एउटा उत्प्रेरणा छ, त्यो कुराले अगाडि बढ्नलाई पक्कै पनि मलाई प्रेरणा मिल्नेछ। देखाउनको लागि मात्रै काम गर्ने होइन साथीहरू, अब हामी उपलब्धिमूलक सेवाका कार्यहरूको लागि अगाडि बढाउनु पर्नेछ हाम्रा प्रोजेक्टहरूलाई। त्यही रूपमा वान क्लब वान सिग्नेचर प्रोजेक्टको अवधारणा ल्याई डिस्ट्रिक्टमा प्रपोजल सेलहरू गठन गर्नेछु। पक्कै पनि हाम्रो लायन्समा धेरै नयाँ साथीहरूको आगमन भएको छ। उहाँहरूको नेतृत्व तथा व्यक्तित्वदायी भूमिकामा निखार ल्याउने तरिकाले हामीले तिनवटा फरक फरक खालका ट्रेनिङ सेलहरू पनि हामीले ट्रेनिङहरू पनि सञ्चालन गर्ने सन्दर्भमा मैले आफ्ना कार्यहरू अगाडि बढाउनेछु। पछिल्लो अवस्थामा हाम्रो डिस्ट्रिक्टमा धेरै महिला साथीहरूको पनि आगमन भएको छ। कम्तीमा अहिले सरकारी रूपमा हेर्दा पनि भनौँ न सबै हिसाबमा 33% भनिन्छ भने कम्तीमा मैले नेतृत्व गरिरहँदा हामी बिचमा हाम्रा महिला साथीहरूको उपस्थिति 35% पुग्नेछ भन्ने हिसाबले आफूले मैले कार्ययोजना पनि प्रस्तुत गर्न चाहन्छु। आज हाम्रो यो हलमा पनि धेरै दिदीबहिनीहरूको माया ममता सद्भाव हामीले प्राप्त गरिरहेका छौँ। एकपटक दिदीबहिनीहरूलाई पनि म अन्तर्हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। पुरुष साथीहरूले दिदीबहिनीहरूलाई एकपटक जोरदार तालीले सम्मान गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। अब धेरै कुरा भन्नुपर्ने कुरा मेरा केही पनि छैनन्। सकेसम्म चुनाव नहोस् भन्ने हामी सबैले चाहेका थियौँ। अन्ततः चुनाव हुने अवस्था भयो। यो बिचमा के खालका हामीले प्र्याक्टिस गऱ्यौँ ती सबै कुराहरू अहिले बोल्ने सन्दर्भमा हाम्रो आइपिडी धनराज आचार्यज्यूले भन्नुहुनेछ। म त्योतर्फ अहिले जान चाहन्न। पक्कै पनि यस वर्ष चुनाव हुने भइसकेपछि मैले सबै ठाउँमा बोल्ने ठाउँमा भनेको पनि छु, चुनाव सकेसम्म सर्वसम्मत हुनु राम्रो, सर्वसम्मत नभए पनि अहिले जसरी म उम्मेदवारको रूपमा प्रस्तुत भएको छु, यहाँहरूले अब यस वर्ष नै अन्तिम चुनाव हुने गरेर अलिक फराकिलो मत अन्तरले मलाई यहाँले मत दिनुहुनेछ र निर्वाचित गराउनुहुन्छ भने पनि मैले पूर्ण विश्वास पनि छु। यहाँले जसरी मलाई उत्साह, उमङ्ग, माया, ममता विगतमा दिइरहनु भएको छ, यो फेरि एकपटक मैले पाउनेछु। यहाँहरूलाई मैले सधैँ भन्ने गरेको पनि छु, यहाँहरू मेरा लागि अभिभावक हुनुहुन्छ, मेरा लागि कति मित्र हुनुहुन्छ, मेरो लागि कोही दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ, भाइ हुनुहुन्छ। कतिपय अवस्थामा म यहाँको सहकर्मी भएर काम गरेँ। म धेरै पटक चौकामा बसेर चौकीदारको भूमिका पनि काम गरेँ। यहाँहरू अहिले जमिनमा हुनुहुन्छ, सधैँ हामीले यहाँलाई जमिनदारको रूपमा लिएका छौँ। अहिले पूर्ण रूपमा एउटा व्यक्ति एउटा दुई दशकदेखि लायन्स बारमा अनवरत रूपमा जसरी लागेर उम्मेदवारको रूपमा जसरी म प्रस्तुत भएको छु, यहाँहरू अहिले न्याय दिने सत्यको पक्षमा एउटा न्यायाधीशको भूमिकाको रूपमा यहाँहरू हुनुहुन्छ। पक्कै पनि न्याय दिने सन्दर्भमा एउटा युवा अगाडि बढिरहँदा जुन खालको डिस्ट्रिक्टमा सबै साथीहरूको अपेक्षा छ, त्यो अपेक्षा अनुरूप यहाँले मलाई अगाडि बढ्ने कुरामा पक्कै पनि मार्ग प्रशस्त गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। लायन्स बारको विकास र विस्तारको लागि अब हाम्रो डिस्ट्रिक्टको एकता कायम गर्नको लागि म कहिले पनि पछि पर्ने छैन। यहाँहरूकै जगमा अगाडि बढेको म यहाँहरूकै सरसल्लाह, सुझाव र मार्गदर्शनमा अगाडि बढिरहनेछु। आजसम्म अविरल रूपमा जसरी म लायन्स बारमा लागेँ, अहिले 2 दशक मैले बिताएँ, मेरो बाँकी जीवन लायन्स मार्फत फेरि आफूलाई पूर्ण रूपमा समर्पण गर्ने सन्दर्भमा यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्दै एकपटक फेरि मलाई सेकेन्ड भिडिजीमा जसरी उम्मेदवार बनाउनु भएको छ, म यहाँको साझा परिवारको साझा लायन्स साथीहरूको एउटा उम्मेदवारको रूपमा जसरी म प्रस्तुत भएको छु, पक्कै पनि मलाई विजयी गराउने सन्दर्भमा यहाँहरूले अत्याधिक मत दिएर विजय गराउँछ विश्वास साथ म फेरि यहाँको बिचमा भोट अपिल पनि गर्न चाहन्छु। अन्तमा भन्न चाहन्छु, vote for me, I am the right choice. Vote for me, I am the right choice. Vote for me, I will be your voice. Vote for me, I will be your voice. तपाईँहरूको आवाज, तपाईँहरूको स्वर, तपाईँहरूको प्रतिनिधित्व गर्ने डिस्ट्रिक्टमा एकपटक फेरि नेपालको झन्डा मात्रै होइन, लायन्स बारको झन्डालाई फरफराउने जुन खालको हिम्मत मैले गरेको छु, जुन खालको हिम्मत अगाडि बढ्नको लागि यहाँले जुन खालको साहस मलाई दिनुभएको छ, यसप्रति म नतमस्तक हुँदै यहाँहरूलाई फेरि हाम्रो निमन्त्रण सहर्ष स्वीकार गरेर यति धेरै साथीहरू आउनुभएको छ, अग्रज लायन्स लिडर्सहरू आउनुभएको छ, यहाँहरूप्रति म नतमस्तक हुँदै आभार व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय लायन्स बार।